नमस्कार, देश सञ्चार साँझमा स्वागत छ। सुरु गरौँ आजका मुख्य समाचारबाट। स्थल मार्गबाट भारत गएका नेपाली त्यहाँबाट तेस्रो देश उड्न नपाउने दिल्ली स्थित नेपाली दूतावासले जारी गर्यो सूचना। पूर्व सभामुख महरा संसद जाने बाटो खुल्यो, थुनामुक्त भएको जानकारी संसदलाई। कोरोना भाइरसका कारण चीनमा वुहानको बुज्याङ अस्पतालका निर्देशकको मृत्यु। र आइसिसीको टी20 विश्व वरीयतामा पारस खड्काको वरीयता घट्यो, सन्दीप लामिछानेको सुधार। स्थल मार्गबाट भारत गएका नेपालीहरूले तेस्रो देश उड्न नपाउने भएका छन्। भारतको बाटो हुँदै अवैधानिक ढङ्गबाट तेस्रो देशमा रोजगारीका लागि जाने र बेचबिखनमा पर्ने समस्या बढेको भन्दै दिल्ली स्थित नेपाली दूतावासले स्थलमार्गबाट भारत पुगेकाहरूले तेस्रो देश जान नपाउने सूचना जारी गरेको हो। पछिल्लो समय मानव तस्करहरूले भारतीय बाटो हुँदै नेपालीलाई संसारका विभिन्न देशमा पुर्याउने गरेका छन्। गत माघ 28 गते दूतावासले जारी गरेको सूचनामा स्थलमार्गबाट भारत गएर तेस्रो देशमा उडान भर्न चाहने व्यक्तिलाई सजग हुन आग्रह गरेको हो। यसअघि दूतावासले मध्यपूर्वका साउदी अरब, कतार, कुवेत लगायतका 9 देशमा जान श्रम स्वीकृति लिएकाहरूलाई दूतावासले अनुमति दिने गरेको थियो। बाँकी देशहरूमा अनराइभल भिजा भारतले दिनुपर्ने कानुनी व्यवस्था छ। दूतावासले स्थलमार्गबाट भारत पुग्ने र त्यहाँबाट तेस्रो देश जान खोज्ने आइपर्ने समस्याप्रति सजग हुन र त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल नै प्रयोग गर्न आग्रह गरेको छ। जबरजस्ती करणी गरेको अभियोगमा थुनामा परेका पूर्व सभामुख कृष्णबहादुर महरालाई संसद जाने बाटो खुलेको छ। सभामुख अग्नि सापकोटाले महरा थुनामुक्त भएको जानकारी मंगलबार प्रतिनिधि सभा बैठकमा गराएसँगै उनलाई संसद बैठकमा सहभागी हुने बाटो खुलेको हो। बलात्कार अभियोगमा जेलमा रहेका कारण उनको सांसदको हैसियत खोसिएको थियो भने उनको सेवा सुविधा स्थगित भएको थियो। महराले सोमबार काठमाडौँ जिल्ला अदालतबाट बलात्कार मुद्दामा सफाई पाएका थिए। महराले सोही सफाई पाएको बेहोरा सहितको पत्र संसद सचिवालयमा पठाएका हुन्। सोही पत्रको आधारमा उनको सांसदको हैसियत पुनर्बहाली गरिएको हो। संसद सचिवालयमै कार्यरत एक कर्मचारीको बलात्कार अभियोगमा महरा 134 दिन थुनामा परेका थिए।
जबरजस्ती करणी उद्योग मुद्दाको अनुसन्धानको सिलसिलामा काठमाडौँ जिल्ला अदालतको अनुमतिबाट कारागार कार्यालय डिल्ली बजार काठमाडौँमा थुनामा रहनुभएका प्रतिनिधि सभाका मान्य सदस्य श्री कृष्णबहादुर महरालाई काठमाडौँ जिल्ला अदालतको मिति 2076 11-5 गतेको फैसलाले अभियोग माग दाबीबाट सफाई पाउने ठहर गरी 2076 11-5 गते थुनामुक्त हुनुभएको बेहोरा मान्य सदस्यहरूलाई जानकारी गराउँछु।
महराको निलम्बन हटेसँगै उनी अब संसद बैठकमा सहभागी हुन पाउने भएका हुन्। नेपाली सेनाले शिवरात्रिका लागि गरेको रिहर्सलका कारण मंगलबार दिनभरि जसो आन्तरिक तथा बाह्य विमानहरू आकाशमा लामो समयसम्म होल्ड भएका छन्। काठमाडौँ नजिकै सिमराको आकाशमा कयौं जहाजहरू विमानस्थलमा ओर्लन अनुमति नपाएर फन्को मारेका मारै भएका हुन्। शिवरात्रिको तयारीका क्रममा हेलिकप्टरहरू उडाउनु पर्ने भएपछि आन्तरिक तथा बाह्य उडानहरू आकाशमै होल्ड भएका छन्। सेनाको रिहर्सलका कारण यसै त सानो काठमाडौँ विमानस्थलको थुप्रै उडान र अवतरणहरू प्रभावित भएका छन्। नेपाली सेनाले शिवरात्रिलाई सेना दिवसका रूपमा मनाउँदै आएको छ। यसपटक फागुन 9 गते शिवरात्रि परेको छ। शिवरात्रिमा सेनाले हेलिकप्टरबाट पुष्पवृष्टि र प्याराजम्प गर्छ। दिउँसो 2 बजेदेखि अपराह्न 4:45 बजेसम्म रिहर्सलको कार्यक्रम भएको नेपाली सेनाले जनाएको छ। नेपाली काङ्ग्रेसका सांसद गगन थापाले प्रतिनिधि सभा बैठकमा मंगलबार बालुवाटार जग्गा प्रकरणमा स्वस्थानी शैलीमा व्यङ्ग्य गरेका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले ललिता निवास जग्गा प्रकरणमा नेकपा महासचिव विष्णु पौडेलका छोरालाई उन्मुक्ति दिएको भन्दै उनले प्रधानमन्त्री केपी शर्मा ओली, नेकपा महासचिव विष्णु पौडेल र सरकारका प्रवक्ता गोकुल बास्कोटालाई स्वस्थानी शैलीमा व्यङ्ग्य गरेका हुन्।
कुमारजी आज्ञा गर्नुहुन्छ, हे विष्णुमुनि, अब उपरान्त कसैको चोरीको सामान किन्दा सकेसम्म लोकलाई थाहा नहुने गरी किन्नु, थाहा पाइहाले होइन होइन भन्नु।
चित्त बुझाउन नसकेर अप्ठ्यारोमा नै पर्ने भए हतपत चोरीको सामान फर्काउनु र दुई पटक विष्णु विष्णु भन्नु। त्यसमा पनि लोकले चित्त बुझाएनन् भने गोकुल धाममा गएर खड्ग उचाल्नु र चार पटक विष्णु विष्णु भन्नु। त्यसको प्रभावले तिम्रो हाम्रो अनुहारमा लागेको दाग लोकले देखे पनि देख्नुपर्नेले देख्ने छैनन्। इति श्री अख्तियार पुराणे कुमार विष्णु संवादे श्री स्वस्थानी व्रत कथाय बालवाटा प्रकरण वर्णनाम प्रथमाध्याय। धन्यवाद।
उनले अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई समेत स्वस्थानी कथा मार्फत व्यङ्ग्य गरेका छन्। नेपाल निजामती कर्मचारी संगठनले ट्रेड युनियन खारेज नगर्न सरकारलाई चेतावनी दिएको छ। संगठनका अध्यक्ष केदार प्रसाद देवकोटाले मंगलबार समितिको बैठकका निर्णयहरू सार्वजनिक गर्दै ट्रेड युनियन खारेज गर्ने, संकुचित गर्ने र अधिकार खुम्च्याउने चलखेल भइरहेको भन्दै आन्दोलन गर्ने चेतावनी दिएका हुन्। संघीय निजामती सेवा ऐन ल्याउँदा ढिलो हुँदा कर्मचारीका समस्या समाधान हुन नसकेको उनले बताए। प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेसकी सांसद रंगमती शाहीले मार्सी धान फलाउने सम्बन्धमा सरकारको योजना के रहेको छ भनेर प्रश्न गरेकी छन्। मंगलबार प्रतिनिधि सभामा ऊर्जा तथा सिँचाइ मन्त्री वर्षमान पुनसँगको प्रश्नोत्तरको क्रममा उनले हिमाल विभेगमा मार्सी फलाउने सरकारी योजनाबारे जिज्ञासा राखेकी हुन्। जवाफमा ऊर्जा मन्त्री पुनले सिँचाइका लागि आफ्नो मन्त्रालयले योजना बनाइरहेको र धान फलाउने योजना आफ्नो मन्त्रालयको क्षेत्राधिकारभित्र नपर्ने बताए। गत वर्ष मेडिकल कलेज सञ्चालक दुर्गा प्रसाईले आफ्नै निवासमा नेकपाका दुई अध्यक्ष केपी शर्मा ओली र पुष्पकमल दाहाललाई मार्सी चामलको भात खुवाएपछि अनुचित प्रभाव पारेको बिम्बका रूपमा मार्सीलाई प्रयोग गरिँदै आएको छ। अघिल्लो सिजन रेलिगेसन क्षेत्रमा रहेको मच्छिन्द्र क्लबले शहीद स्मारक ए डिभिजन लिग फुटबलको उपाधि जितेपछि क्लबको चर्चा यतिबेला घरेलु फुटबलमा सर्वत्र छ। मच्छिन्द्रले अन्तिम खेलमा नेपाल आर्मीलाई 1-0 गोलले हराएर इतिहासमै पहिलो पटक घरेलु लिगको उपाधि जितेको हो। उपाधि जित्न बराबरीकै नतिजा पर्याप्त रहेको आर्मी आफ्नै खेलाडीबाट भएको गोलमा निराश बन्यो। यतिबेला मच्छिन्द्रसँगै कप्तान विराज महर्जन पनि चर्चामा छन्। उनले 3 फरक क्लबबाट घरेलु लिगको उपाधि जित्ने गर्विलो इतिहास बनाएका छन्। उनीसँगको विस्तृत अन्तर्वार्ता हाम्रो वेबसाइटमा हेर्न सक्नुहुनेछ। चीनको वुहानबाट नेपाली विद्यार्थीलाई उद्धार गरेर ल्याएको नेपाल एयरलाइन्सको विमान क्वारेन्टाइन अवधि पूरा गरेपछि मंगलबार बेलुका कतारको राजधानी दोहाको लागि उड्ने भएको छ। चीनको वुहानबाट आइतबार बिहान त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गरेको नेपाल एयरलाइन्सको वाइडबडी A330 विमानलाई 48 घण्टासम्म उडान गर्न रोक लगाइएको थियो। विश्व स्वास्थ्य संगठन WHO को मापदण्ड अनुसार विमानलाई 48 घण्टासम्म क्वारेन्टाइनमा राखिएको थियो। डिप क्लिनपछि उक्त जहाज मंगलबार बेलुका कतारको राजधानी दोहा उड्ने भएको हो। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष कमल थापाले सरकारले आम जनताको अपेक्षा अनुरूप काम गर्न नसकेको बताएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी प्रदेश 5ले बुटवलमा मंगलबार आयोजना गरेको पत्रकार भेटघाट कार्यक्रममा अध्यक्ष थापाले 2/3 सरकारले जनताको जीवनस्तरमा परिवर्तन हुने गरी सकारात्मक परिणाम दिन नसकेको बताएका हुन्। अध्यक्ष थापाले सरकार ढाल्ने षड्यन्त्र भइरहेछ भनेर प्रधानमन्त्रीले आफ्नो गृहनगर पुगेर दिएको अभिव्यक्तिबारे जनतालाई स्पष्ट पार्नुपर्ने बताए। एमसीसीबारे फैलाइएका गलत अफवाह चिर्न सरकारले आधिकारिक धारणा ल्याउनु पर्ने उनको भनाइ छ। अब अन्तर्राष्ट्रिय समाचार। चीनमा महामारीका रूपमा फैलिएको कोभिड-19 नाम दिएको नोभेल कोरोना भाइरसका कारण वुहानको बुच्याङ अस्पतालका निर्देशक डाक्टर लिउ झिमिङको मृत्यु भएको छ। कोरोना भाइरस सुरु भएपछि उनी निर्देशक रहेको वुहान बुचाङ अस्पतालले उपचार प्रक्रियाको नेतृत्व गरेको थियो। यसअघि उक्त भाइरसका कारण डाक्टर ली वेन लियाङको मृत्यु भएको थियो। उनले कोरोना भाइरस महामारीबारे पहिलो पटक चेतावनी दिएका थिए। चीनमा कोरोना भाइरसबाट सोमबारसम्म 1873 जनाले ज्यान गुमाएका छन्। यस्तै 73,433 जना संक्रमित भएका छन्। अब खेल समाचार। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीको T20 विश्व वरीयतामा नेपाल यथावत रहन सफल भएको छ। आइसिसीले सार्वजनिक गरेको नयाँ वरीयतामा नेपाल यथावत रहँदै 12औं स्थानमा रहेको हो। वरीयतामा नेपालले 24 खेलमा 192 रेटिङ पाएको छ।
टी20को विश्व वरीयतामा पाकिस्तान शीर्ष स्थानमा रहेको छ। अस्ट्रेलिया दोस्रो, इङ्ल्यान्ड तेस्रो, भारत चौथो र दक्षिण अफ्रिका पाँचौं स्थानमा रहेका छन्। टी20को खेलाडी वरीयताको ब्याटिङतर्फ नेपालका पारस खड्काको वरीयता घटेको छ। नयाँ वरीयतामा पारस 62औं स्थानमा रहेका छन्। बलिङतर्फ सन्दीप लामिछानेको वरीयता सुधार भएको छ। अघिल्लो पटक 85औं स्थानमा रहेका सन्दीप 84औं स्थानमा रहेका छन्। अलराउन्डतर्फ सोमपाल कामी 66औं स्थानमा रहेका छन्। करण केसी एक स्थान सुधार गर्दै 74औं स्थानमा उक्लिएका छन्। आजलाई देश सञ्चार साँझ यति नै। भोलि फेरि यही समयमा ताजा समाचार साथ उपस्थित हुनेछौँ। थप समाचारका लागि हाम्रो वेबसाइट www.deshsanchar.com हेर्न, युट्युब च्यानल देश सञ्चार सब्सक्राइब गर्न र फेसबुक पेज देश सञ्चार लाइक गर्न सक्नुहुनेछ।